अब म पनि भर्खर चढेर आएको तपाईँले देख्नुभयो, नेपालमै इलेक्ट्रिक बाइक बनेको छ र सुभाष भाइले बनाउनु भएको छ।
अब बाटोमा हिँड्दा ट्राफिक सरहरू पनि अब रोकाउनुहुन्छ कि अब के आयो सुरुमा के आयो भनेर रोकाउनु पऱ्यो, कस्तो गाडी हो सोध्नुहुन्छ। आफै बनाएको भन्दाखेरि ल नि त नेपालमा बनेको गाडी, भाइले बनाएको गाडी चलाऊँ कस्तो छ भनेर चलाउनुहुन्छ, खुसी लाग्छ, चलाउन दिनुहुन्छ।
यति बेला म आफ्नै देशमा बनेको, हाम्रै देशमा बनेको, हाम्रै देशमा पनि हाम्रै भाइले बनाएको इलेक्ट्रिक बाइकमा चढिरहेको छु।
अब यो एक चार्ज फुल गर्नको लागि चाहिँ 5 घन्टा समय लाग्छ। चार्ज गर्ने क्रममा चाहिँ 20 रुपियाँ जति पैसा उठ्छ एक फुल चार्जमा चाहिँ।
एक फुल गर्दा
अब पेट्रोलको
कति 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 घुर्छ त्यसपछि?
फुल चार्ज भयो भने चाहिँ 80 किलोमिटरसम्म घुर्छ, स्पिड भने 58 सम्म जान्छ।
दर्शकहरू, केही वर्ष अगाडि आफैले घरमै ब्याट्रीबाट चल्ने जीप बनाएर चर्चामा आएका सुभाष छेत्री भाइले इलेक्ट्रिक बाइक बनाएर यति बेला फेरि चर्चामा आएका छन्। आज चाहिँ एकदमै नयाँ र खुसीको पनि विषय तपाईँहरू माझमा लिएर आएको छु। यो चाहिँ कहाँसम्म लैसक्नुभयो हजुरले चलाएर?
म चाहिँ आन्टीको घरसम्म मुरियासम्म गएको छु भने बाइकमा।
आफैले चलाएर डबल नै?
हजुर, डबल मम्मी र म गएको छु।
मात्रै 21 वर्ष उमेर भएका सुभाषले लगातार नयाँ प्रयासलाई सफल मात्र बनाएका छैनन्, सबैतिरबाट हौसला र साथ पनि पाएका छन्।
2-3 मा पढ्दाखेरि जो आफै जोडेर यस्तो त्यो जिप बनाएको थियो क्या त्यसले।
हजुर।
त्यो जिप छ कि अझै पनि मैले राखिरहेको थिएँ, कता छ अहिले भेटा छैन मैले।
ए
यसमा चाहिँ चार्जिङ पनि यही देखाउँछ, यहाँ यसमा जडान यही राखेको छ, 83% छ।
हो हो हो, देखाइरहेको छु। अहिले कति छ?
अनि चाहिँ भोल्ट 49.4 भोल्ट छ यहाँ। अब यहाँभित्र चाहिँ कन्ट्रोलर छ, अब टङ्की राखेको छु, बाइकको लुक्स पनि आयो, अब बाइक जस्तो पनि देखियो।
हो उनी आफैले बनाएको यो बाइक चल्छ मात्रै होइन, विभिन्न अत्याधुनिक फिचर्सहरू समेत जडान गरिएको छ।
अनि अब यसमा चाहिँ मोबाइलका फिचर्स, अघि फिचर्स भनेको थिएँ, फिचर्स चाहिँ यसमा छ। जस्तै मोबाइलमा चार्ज छैन भने चाहिँ मोबाइल चार्ज गर्ने होल्डरसहित यहाँ यसमा छ भने, अनि अन अफ गर्नका लागि पनि रिमोट सिस्टम छ यहाँ।
ए ए
अब यसैबाट चाहिँ अन हुन्छ, अब अफ गर्नु पऱ्यो पनि यही छ। अब रातिमा बाहिर राखेर चाहिँ छोड्यो अथवा कसैले लिएर हिँड्न खोजेमा यो बज्छ, लिएर धक्का गर्न खोज्यो भने बज्छ। अब थोरै साइरन बज्यो, अझ लिएर हिँड्न खोज्यो भने चाहिँ धेरै बज्छ यसमा।
ए
अब यति धेरै हल्ला गरिसकेपछि आफ्नो बाइक चोरी भयो भनेर थाहा पाएर उठिन्छ।
ओहो,
अब यो फिचर्स चाहिँ जोडेकोले अलि चोरी हुनबाट पनि बच्छ यो बाइक।
सुभाषले बुटवल, लुम्बिनी लगायतका ठाउँहरूमा यात्रा गर्दा आफैले बनाएको साधन लिएर जान्छन्।
यो चाहिँ मुर्गिया लुम्बिनी सिद्धबाबासम्म पुगेँ।
हजुर,
फ्यामिली लिएर हिँड्नु पऱ्यो अथवा बजार जानु पऱ्यो भने पनि यसमा हिँड्ने, अब स्कुल जाँदा पनि यसैमा, काम गर्नु पर्दा कतै जाँदा पनि यसैमा हिँडिरहेँ।
आफूसँग यो ज्ञान र सिप भए पनि कतै भोलि नेपालमा अवसर नपाएर विदेश पलायन हुनुपर्ने त होइन भन्ने चिन्ता गर्ने सुभाष भन्छन्, अब अवसर दिने हो र कानुनी झन्झटहरू नहुने हो भने म बिक्री वितरण गर्ने गरी उत्पादन गर्न सक्छु।
अब यो आफूले जानेको आइडियाहरू चाहिँ विदेशी नपरोस्, यहीँ बसेर चाहिँ गर्नु परोस् भन्ने सोच हो।
त्यो बाध्यता आइ नलागोस्।
बाध्यता आइ नलागोस्, अब आफूले सोचेर मात्रै हुन्न, अब त्यही किसिमको सुविधाहरू पनि दिनु पर्यो देशमा पनि।
यति बेला म रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका वडा नम्बर 6 मा छु। भाइको घरमै आएको छु र भाइको जन्म भने बागलुङ जिल्ला बरेङ गाउँपालिका वडा नम्बर 3 बाटाका चौरको खाल्लेमा भएको थियो। सबैभन्दा पहिला त हरेक कुराहरूमा असफलतापछि नै सफलता भनिन्छ होइन?
हजुर
असफल पनि हुनुभयो होला, यो सक्सेस त अहिले छ।
हजुर।
सुरुवात चाहिँ कसरी गर्नुभयो र कसरी यतापट्टि चाहिँ मन गयो?
अब सानैदेखि चाहिँ टेक्निकल सम्बन्धी चाहिँ रुचि भएको। अब यो घरमा बोर्डहरू बिग्रिँदा नि बनाउने, अनि सानो सानो गाडी बनाउने।
हजुर,
अब ठुलै एज भएपछि चाहिँ अब 11, 12 क्लासमा पढ्ने बेलामा चाहिँ टेक्निकल क्लास जोइन गरेर केही बनाऊँ न भनेर सोच लिएँ। अनि 10 महिनाको तालिम गर्दाखेरि चाहिँ गाडी बनाएको थिएँ। अब अहिले चाहिँ एउटा इलेक्ट्रिक बाइक बनाएको छु। अब गाडी बनाउने बेलामा नि कुनै कुनै कुरामा त अनसक्सेस भयो। अब अनसक्सेस हुँदा हुँदा कसरी के बन्छ गर्दा खोजी गर्दा गर्दा गाडी पनि बनाएँ। अनि अहिले चाहिँ बाइक बनाएको छु। अब पनि केही प्लानहरू चाहिँ छन् बनाउने, तिनी पनि बनाएर चाहिँ देखाउँछु पछि।
बनाउन सक्छु भन्ने त लगभग आँट आउन थालिसक्यो अब।
हजुर, आँट आउनु लागिसक्यो, बनाएर पनि दुईवटा बनाइसकेँ, सक्सेस भइसकेको छ दुईवटा। हजुर,
जस्तै कि यो भनिन्छ नि, अब घडी बनाउन सक्ने मान्छेले, रेडियो बनाउन सक्ने मान्छेले होइन, थुप्रै घडी रेडियो बिगारेपछि मात्रै त्यो सिक्छ अरे के।
हजुर हजुर हजुर
हजुरले चाहिँ कतिवटा गाडी होइन बाइकहरू बिगारेर मात्रै सक्सेस हुनुभयो,
हजुर। अब काम गर्ने क्रममा बिग्रिन्छ, अब बिग्रेपछि थाहा हुन्छ यसरी बिग्रिरहेछ भनेर सचिन्छ।
त्यसपछि सचिन्छ।
हजुर
हजुर, अब अहिले ठ्याक्कै हजुरले गर्नुभएको दुईवटा चिज चाहिँ सक्सेस भइसक्यो, गाडी र बाइक।
हजुर। एउटा अब जिप, एउटा बाइक, इलेक्ट्रिक बाइक।
यो जिपको कुरा अलिक केही वर्ष अगाडिकै थियो, तपाईँ सक्सेस हुनुभयो, त्यसपछि यसलाई प्रचार प्रसारको लागि मिडियाहरूमा पनि आउनुभयो र स्थानीय निकायले पनि केही हजुरलाई सपोर्ट गर्यो गरेन, अथवा सरकारी निकाय सम्बन्धित निकायहरूले कति चासोपूर्वक हेरे?
हजुर। गाडी बनाउँदा फेरि नगरपालिकाबाट सहयोग भएको थियो अनि स्कुलबाट पनि सहयोग भएको थियो।
हजुर
अब घर परिवारबाट त सहयोग भइरहेको छ।
हजुर हजुर
अब आफ्नो पैसाले अलिअलि थपेर गाडी बनाएको थियो भने अहिले बाइकको लागि चाहिँ नगरपालिकाबाट सहयोग भयो अनि अरू चाहिँ आफ्नो पैसा राखेर।
हजुर गर्नुभएको छ।
हजुर।
अब फिडब्याक चाहिँ के छ नगरपालिकाहरूबाट, विभिन्न निकायहरूबाट तपाईँ?
यसरी बनाएर हिँडाल्दाखेरि चाहिँ कतै केही दुर्घटना अथवा केही समस्याहरू पनि आउन सक्छन्।
ओहो,
अब यस आफूले बनाएका गाडीको लागि पनि केही सुविधा जस्तै नगरपालिकामा बनेको छ भने नगरपालिकामा मात्रै चल्नको लागि चाहिँ अनुमति दिए हुन्थ्यो।
कुरा चाहिँ गर्नुभएको छ।
अब कुरा चाहिँ त्यस्तो चलेको छैन, खासमा अलिक गाह्रै हुन्छ प्रोसेस भन्नुभएको छ, नै दर्ता केही पनि गरेको छैन।
अहिले दर्ता सर्ता दायाँ बायाँ त केही पनि छैन, यतिकै छ।
हजुर
हजुर त अब यो बनाउने चरणमा हुनुहुन्छ, चलाउने चरण त दोस्रो पार्टको कुरा भयो।
हजुर हजुर
अहिले चाहिँ तपाईँ यसलाई चाहिँ परीक्षणको रूपमा चलाउनु पर्यो।
हजुर
यिनी कुराहरूमा पनि त केही हुन सक्यो, डर त त्यहाँनिर हो नि त होइन, केही होला सामान्यतया होइन, त्यो भयो भने त्यस्ता कुराहरूबाट चाहिँ नगरपालिकाले अथवा सम्बन्धित निकायले चाहिँ हेरिदिए हुन्थ्यो भन्ने एउटा कुरा।
हजुर।
अरू कुरा चाहिँ के छ त?
अब अरू कुरा पनि आफूले बनाएका उत्पादनहरू चाहिँ यही देशमै अथवा यही क्षेत्रभित्रमा चाहिँ बेचबिखन गर्न पाउने सजिलो गराउन चाहिँ गऱ्यो भने चाहिँ अब युवाहरू विदेशी नजानु पर्थेन, नेपालमा केही गर्छु भन्नेलाई पनि हुन्थ्यो।
जुन तपाईँले आफूले टेक्नोलोजी प्रयोग गरेर यिनी चाहिँ सक्सेस बनाइसक्नु भएको छ, यदि त्यो वातावरण बन्यो अथवा मार्केट बन्यो अथवा सम्बन्धित निकायले तपाईँलाई त्यो अवसर दियो भने यो कुराहरूलाई तपाईँले भोल्युमको रूपमा पनि ल्याउन सक्नुहुन्छ।
हजुर हजुर सकिन्छ। अब जस्तै इन्डियाबाट आउने गाडीहरू इलेक्ट्रिक गाडीहरू हुन्छ अथवा पेट्रोल गाडीहरू पनि जुन गाडी आउँछ जुनसुकै आउँछ, यहाँ आउने क्रममा चाहिँ महँगिएर आउँछ, 300% ट्याक्स चाहिँ लगाएर आउँछ यहाँ आउँदा।
आउँछ एकदम।
अब 60-70 हजारमा पाउने बाइकहरू यहाँ आउँदा 2-3 लाख परेका हुन्छन्।
हो
अब यहीँ उत्पादन गर्ने भने त अलिकति महँगो पनि जान्छ झर्नलाई, तर यहाँ बनिसकेपछि अलिकति सस्तो पनि हुन्छ। सस्तो अब नेपालमा बनिसकेपछि चाहिँ अलिकति देशमै बेच्ने भनेपछि त्यही किसिमको बलियो पनि बनाइन्छ। यहीँ बनाएका सामानहरू देशमा विकासका लागि अब तिनी पैसाहरू पनि युज हुन्छ। बाहिरबाट आउनुभन्दाको लागि यहीँ पनि बनाउन चाहिँ अनुमति दिने, सजिलोकरण गराइदियो भने चाहिँ युवाहरू विदेशी जानु पर्थेन।
विदेशको कुरा गर्दै गर्दाखेरि पार्टहरू आफ्नो ठाउँमा छन् कि कसरी चाहिँ पलायन हुन्छन् विदेशमा भन्ने कुरा चाहिँ हुन्छ।
हजुर
जस्तै कि एउटा त मजबुरी पनि छ, त्यो कारणले पनि देशमा केही छैन, विदेशमा त जानै पर्छ भन्ने एउटा त्यही मानसिकता नै बनिसकेको छ र जानै पर्ने छ, सेप नभए पनि।
हजुर
अर्को चरण भनेको शिक्षाकै लागि जाने पनि छ।
हजुर
र अर्को चरण भनेको अझै दुःखदायी कुरा चाहिँ के छ भन्दाखेरि हजुर जस्तै क्षमतावान जब होइन युवा शक्ति उत्पादन हुन्छ अथवा हजुरको जस्तो चाहिँ विवेक भएको सिप भएको मान्छे भइसकेपछि बिस्तारै यहाँ चाहिँ मार्केट देखिँदैन, यहाँ चाहिँ स्कोप देखिँदैन, त्यसपछि विदेशतिर लाग्ने छ नि त्यस्तो धेरै
हजुर हजुर। आफ्नो क्षमता चाहिँ अरूले चिन्न नसकेको, अब आफूले देखाउन खोज्नु त खोज्ने तर नचिन्ने, नचिनेपछि विदेश थाहा नपाउने, विदेश पर्ने भयो।
कारणले नचिन्ने, ठाउँ नपाइने, जसले गर्दाखेरि त्यो आफ्नो त्यो कहाँ छ त त्यो स्कोप भनेर खोज्न पर्ने बाध्यताको कुराहरू हुन्छन्, जसले गर्दाखेरि धेरै बाबुको जस्तो क्षमतावान युवाहरू हिजो चर्चामा आए आज कहाँ छन् भन्दाखेरि खोज्नुपर्छ र खोजेर जाँदै गर्दाखेरि राम्रा राम्रा देशहरूमा पुगिसकेको अवस्था छ।
हजुर हजुर।
भने बाबुको सोच चाहिँ के छ त?
अब त्यही अब मेरो सोच पनि अब सकेसम्म त यहीँ गर्ने, अब गाडी घोडा बनाउने अथवा कुनै हुन्छ टेक्निकल पढिरहेको छु, अब त्यही सम्बन्धी चाहिँ ज्ञान गुण लिएर अब यो आफूले जानेको आइडियाहरू चाहिँ विदेशी नपरोस्, यहीँ बसेर चाहिँ गर्नु परोस् भन्ने सोच हो।
त्यो बाध्यता आइ नलागोस्,
बाध्यता आइ नलागोस्, अब आफूले सोचेर मात्रै हुन्न, अब त्यही किसिमको सुविधाहरू पनि दिनु पर्यो देशमा पनि, त्यही छ।
सम्भावना के देख्नुहुन्छ?
सम्भावना चाहिँ अब 50-50% छ। अब आफूले अलिकति सङ्घर्ष पनि गर्नु पर्यो, अब गर्दै हुन्थ्यो गर्दै हुन्थ्यो भनेर पनि भएन, आफू लागि पर्नु पर्यो।
भएन।
त्यसको लागि अब एक्लै गरेर भएन, कस्ता किसिमको बाहिर आफूले गर्छु यहाँ देशमा भनेर बाहिरबाट पनि साथ सपोर्ट त आउनु पर्यो। बाहिर गएर त्यो पढेर ज्ञान गुणका कुरा यहीँ गर्छु भनेर लगानी लाउनका लागि पनि पैसा चाहियो, फेरि नकमाइकन हुँदैन। अब विदेशीमा पनि अब किसिम धेरै थरीका हुन्छन्। अब कुनै ज्ञान लिन जान्छन् भने कुनै बाध्यताले गए, अब केही काम आफूले जानेको छ भने चाहिँ त्यही काम विदेशमा गएर गर्नुभन्दा यहीँ गरेर घर परिवारसँग नजिकै भइन्छ।
अब पढाइको कुरा पनि गर्नुभएको थियो स्कुलतिर होइन, पनि पक्कै पनि मूल्याङ्कन त स्कुलमै हो भने होइन, पढाइ चाहिँ कहाँसम्म पुग्यो?
हजुर हजुर, स्कुल
कुन अब टेक्निकल पार्ट नै हो पढेको त, टेक्निकल लाइन नै हो।
12 क्लास चाहिँ फाइनेन्स लिएर गरेँ। श्री शान्ति नमुना माध्यमिक विद्यालयमा 1 क्लासदेखि 12 क्लाससम्म चाहिँ उहीँ पढेँ। अनि त्यसपछि चाहिँ टेक्निकल क्लास पढिरहेको छु शान्ति स्कुलमै। अहिले स्कुलले त धेरै सपोर्ट गर्नुभएको छ स्कुलमा, घर परिवारमा, टिचरहरूमा।
स्कुलले चाहिँ कतिको सपोर्ट गर्यो?
अब 12 पास गरेर आएपछि चाहिँ यस्तो हाम्रो विद्यार्थी थियो सुभाष विद्यार्थी, सुभाषले यस्तो यस्तो गर्यो भनेर चाहिँ कहिलेकाहीँ स्कुलमा जाँदा पनि दाइ हजुरले त हजुरको त यस्तो कुरा गर्नुहुन्थ्यो सरले, राम्रो गर्नुभएको रहेछ भनेर चाहिँ अब भाइहरूले पनि प्रशंसा गर्छन्, टिचरहरूले पनि साथ सपोर्ट त दिनुहुन्छ।
धेरै आउनुभएको छ।
हजुर,
हजुर चाहिँ उमेर चाहिँ कति भयो अहिले?
उमेर 21।
पुरै बाँकी छ अहिले नै।
हजुर
अब एउटा चरण चाहिँ समाइसक्यो। जस्तै कतिपय अवस्थामा यो पनि सुनिन्छ बाबु कि मान्छेको रुचि, रहर, क्षमता एकतिर हुन्छ र बाध्यता अर्कोतिर हुन्छ
हजुर हजुर
होइन?
हजुर,
धेरैमा आफ्नै अन्तर्निहित क्षमता हुन्छ नि मान्छेहरूमा। त्यो बाबुको त छ्याक्कै देखिसक्यो, कतै भोलि विविध कारणले गर्दाखेरि यो क्षेत्रलाई छोडेर अर्को क्षेत्रमा लाग्नुपर्ने हो कि भन्ने सम्भावना चाहिँ के छ?
त्यो पनि अब सोच गरेर राख्नुपर्छ। अब एउटै सोचेर पनि भएन, कहिले के होला कहिले कसो होला। अब एउटा एम पनि 2-3 थरीको बनाएर राख्नुपर्छ। अब अहिलेको लागि चाहिँ टेक्निकल सम्बन्धी चाहिँ छ भने अब त्यसको लागि चाहिँ चिनिएन, मार्केट भएन भन्ने चाहिँ अब अरू पनि प्लानहरू चाहिँ सोचेर राखेको छु, त्यो अप्नाउनुपर्छ।
अब पारिवारिक अवस्थाको कुरा गरौँ, को को हुनुहुन्छ घरमा?
हजुर, घरमा मम्मी, बाबा, भाइ, म।
हजुर, कस्तो छ सपोर्ट?
सपोर्ट राम्रै छ।
हजुर, थोरै उहाँ नै हुनुहुन्छ होइन?
हजुर, म बाबा।
कुराकानी गरौँ है।
नमस्कार, म मुन्ना छेत्री, बाबुको मम्मी सुभाषको।
हजुर हजुर हजुर। यो त सबैको लागि खुसीको कुरो, झन् अब जन्मदिने आमाको लागि त अझै खुसीको कुरो पनि भयो होइन?
हजुर
बाबुको कतिपय त जन्मजात गुण पनि हुन्छन् नि होइन?
हजुर।
कस्तो थियो सुरुबाटै जन्मदाखेरि सानै अब अलिकति रुचिको कुराहरूदेखि अहिलेसम्मको अवस्था?
सानोमा रुचि त गाडीमै थियो, सानसाना त्यो दोकान हुँदै देखेको गाडीहरू देखे पनि गाडी भन्ने चिच्याउने के ल्याइदिए हुन्थ्यो जस्तो। अलि त्यति बेला चाहिँ किन्न नसक्ने अवस्था होइन, मनमा कस्तो कस्तो हुन्थ्यो।
भन्नाले खेलाउन
खेलाउनाहरू पनि के अब हुन्छ नि त, अब अहिले जस्तो भयो एउटा एउटा किनिदिन्थ्यो होला मनमा हुन्छ कि उसलाई त्यति उ थियो होइन, ठुलो भइसक्यो।
होइन, अहिलेको आवश्यकता फेरि ठुलो भइसक्यो नि त फेरि होइन?
त्यति बेला पनि गाडीमा एकदम रुचि, त्यो बजार आउँदै गयो भने देख्यो भने कि बेसरी जो लिन खोज्ने।
हजुर
अनि त्यो कार्टुन हुन्न, त्यो कार्टुनको चाहिँ आफै जोडेर 2-3 मा पढ्दाखेरि जो आफै जोडेर यस्तो त्यो जिप बनाएको थियो क्या त्यसले।
हजुर हजुर
त्यो जिप छ कि अझै पनि मैले राखिरहेको थिएँ, कता छ अहिले भेटा छैन मैले, ठ्याक्कै थियो कि मैले साथीहरूलाई नि हेर मेरो छोराको अहिलेदेखि गाडी बनाउनु लक्ष्य, यस्तो राम्रो गाडी बनाएको छ मैले भनिरहेको थिएँ।
ए हजुर
त्यो भनेपछि तिनको अनि काठहरू जम्मा गरेर काठहरूको पनि बनाउने, अनि त्यो चित्रहरू कपीमा कोर्दा पनि गाडी नै बनाउने त्यस्तो थियो लक्ष्य सानैदेखि चाहिँ।
र अहिले पनि होइन सक्सेस हुनुभयो रियलमै।
अहिले पनि
त्यति बेला खेलाउनका कुराहरू थिए भने होइन, बनाउने नै यो सक्सेस नै हो नि।
सक्सेसै त के हुने र, आफ्नो प्रयास चाहिँ प्रयास जे होस् सफलै हुँदैछ।
उहाँले अब यो चिजलाई अब गर्नुभयो भनेपछि अब चाहिने लगानीका कुराहरू हो, उहाँलाई प्लस पोइन्ट गर्नुपर्ने कुराहरू आफ्नो ठाउँमा होलान्, तर चिजलाई त गुडाएर देखाउनु भयो नि त होइन?
हजुर, किनकि आफ्नो क्षमता चाहिँ देखाउँदै छन् जे होस् होइन, गर्न सक्छु म भन्ने हिम्मत चाहिँ आउँछ।
हो, अहिलेको अवस्थामा
कसरी गर्छ होला म डराउँछु कि उसले गर्न थालेको क्रियाकलापहरू, त्यो अब त्यहाँ मेसिनहरू भए अनेक तरह ल्याएर त्यहाँ गर्न पनि त गाह्रो छ नि यसो हेर्दा त होइन, के रङ्ग लाग्छ होला यसलाई, किन यस्तो भन्ने हुन्छ।
छ
अब आफ्नो चाहना भइसकेपछि नहुने कुरा केही पनि रहेनछ। अब जे चिज पनि मान्छेले नै गरेर हुने चिज त रहेछ।
अब रुचिको कुरा पनि बच्चाहरूको रुचिको कुरा आफ्नो ठाउँमा छँदैछ, फेरि तपाईँहरूको फेरि बच्चा मेरो बच्चा यो बनिदियोस् भन्ने चाहना नि हुन्छ। तपाईँको चाहना चाहिँ के हो?
मेरो चाहना त धेरै पढ्ने राम्रोसँग, अनि सरकारी जागिर खाने नेपालमै बसेर, अनि सँगै बिहान साँझ आफूले खुवाउने अनि पठाउने, अफिसबाट आउने, त्यो थियो मेरो चाहना चाहिँ।
हजुर हजुर।
यसैमा अगाडि बढेर यतै केही नेपालमै बसेर केही गरिदिएदेखि एकदम खुसी के, चाहना छैन।
विदेशमा पठाउने चाहना तपाईँको पनि छैन? छैन।
विदेश पठाएर वाक्क भयो।
बहिनी विदेशमा, श्रीमान विदेशमा भएका सबै शाखा सन्तान विदेशमा हुँदाखेरि नपठाम, मेरो तर्फबाट चाहिँ पुग्छ भने विदेश जा मैले भन्दिनँ।
श्रीमानलाई। हजुर। अब छोराहरूलाई चाहिँ
अहिले मैले बनाएको इभी गाडी बाइकको चाहिँ इन्जिन मोटर इलेक्ट्रिकबाट चल्छ, 1000 वाटको मोटर जोडेको छ। अनि पुरानो बाइकलाई चाहिँ काटकुट गरेर डिजाइन निकालेर, हजुर त्यो निकालेर चाहिँ बनाएको हो।
त्यो त डिजाइनको कुरा भयो।
अब यसमा 30 एम्पियरको 48 भोल्टको चाहिँ ब्याट्री जडान गरिएको छ भने अब विभिन्न किसिमका फिचर्सहरू पनि जडान गरिएको छ। जस्तै अब अन अफ गर्नका लागि रिमोट सिस्टम छ, अब मोबाइल चार्ज गर्नको लागि चार्जिङ सिस्टम पनि त्यसैमा रहेको छ भने रातिको समयमा पार्किङ गरेर अथवा रातिको समयमा बन्द गरेर राखेको बेलामा कसैले छुन गएमा अथवा छोएमा साइरन बज्छ, चोरी हुने पनि सम्भावना भएन त्यसमा। अब अनि अब अरू बाइकमा नर्मल इलेक्ट्रिक बाइकमा जस्तै जडान गरेका लाइट्सहरू यिनी सबै छन् भने मूल्यमा चाहिँ सस्तो पर्छ। यो 1,03,000 लगानीमा चाहिँ अहिले बनाएको छु। अब अरू पनि जोड्न बाँकी छ, रङ गर्न बाँकी छ, केही कुराहरू बनाउन छ भने। अब यो एक चार्ज फुल गर्नको लागि चाहिँ 5 घन्टा समय लाग्छ। चार्ज गर्ने क्रममा चाहिँ 20 रुपियाँ जति पैसा उठ्छ एक फुल चार्जमा चाहिँ।
एक फुल गर्दा
अब पेट्रोलको
कति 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 घुर्छ त्यसपछि?
फुल चार्ज भयो भने चाहिँ 80 किलोमिटरसम्म घुर्छ, स्पिड भने 58सम्म जान्छ। अब बाइकहरू स्कुटीहरू दोकानमा सोरुममा किनेको भन्दा यो चाहिँ एकदम सस्तो पर्छ। 4-5 लाखमा चाहिँ 100 किलोमिटर 80 किलोमिटर गुड्ने बाइकहरू पाइन्छन् भने तिनी बाइकभन्दा बलियो त छँदैछ, आफूले बनाएको थाहा हुन्छ भने सस्तो पनि पर्न जान्छ र केही बिग्रेमा चाहिँ आफै बनाउन पनि सजिलो हुन्छ।
अब मार्केटकै कुरा आयो नि त मेन त होइन।
हजुर
अब यो बाबुले भन्दै गर्दाखेरि अब सम्बन्धित निकायले यसलाई चाहिँ अथोरिटी दिनेका कुराहरू धेरै छन्।
हजुर
यिनी कुराहरू नै मेन त फोकस त त्यहीँ गर्नुपर्ने भयो। तिनै निकायहरूले चाहिँ खास बाबुलाई हेल्प त्यहाँ चाहियो।
हजुर। अब बनाएर पनि अब मार्केटमा अब बेच्न नदिने त्यस्तो गऱ्यो भने चाहिँ अब बनाएको भेल्यु नै भएन।
भएन भएन भएन।
अब एउटा दुइटा बनाएर पनि भएन, बनाइसकेपछि धेरै बनाउनु पर्यो, त्यही किसिमको अब सपोर्टहरू पनि आउनु पर्यो मार्केट खोलिसकेपछि चाहिँ।
यसको लागि चाहिँ जस्तो कि एउटा भिजन त पक्कै पनि छ नि। अब म यो कुरा गरिसकेपछि मैले चाहिँ यो चाहिँ गर्नुपर्छ र यसको लागि चाहिँ सम्बन्धित निकायले चाहिँ यो गरिदिए हुन्थ्यो भन्ने चाहिँ त हुन्छ नि त।
हजुर
त्यसको लागि तपाईँले एउटा फ्याक्ट्री खोल्न चाहनु होला।
हजुर।
सामान त घरमा गराएर त कतिवटा गराउने, एउटा दुइटा बनाएर साथीभाइलाई बाँडे जस्तो कुरा त भएन यो त।
हुँदैन, हजुर हुँदैन।
त्यसको लागि चाहिँ के हुनुपर्छ जस्तो लाग्छ?
अब एउटा आइडिया पनि सोच्नुपर्छ होइन। अब बनाउने क्रममा चाहिँ अब एउटा सामान अन्त पाइएला, नेपालमा उत्पादन त गर्न सकिँदैन, अब विदेशीबाटै ल्याएर एसेम्बल गर्ने भन्छ कि बनाउनु भन्दा पनि।
हो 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 हो
अब धेरै पार्ट्सहरू बनिसकेका छन्, सकेसम्म चाहिँ नेपालमा अब टायरहरू पनि बन्छ, टायरहरू बन्छ भने जहाँ राम्रो बनिन्छ, क्वालिटीहरू कुन राम्रो हुन्छ, कस्तो सामान जोड्दा के हुन्छ, सबै डिजाइन सोचेर अब ल्याउने।
हो
ल्याएर त अब कहाँ घरमा बनाउने सम्भव पनि हुँदैन। एउटा दुइटा अब ठुलो क्षेत्र खोल्नु पऱ्यो, अब क्षेत्र खोलिसकेपछि कामदार राख्नु पऱ्यो, कामदार पनि जो पायो त्यही राख्नु भएन, अब पढे लेखेकै गर्न सक्नेहरू राख्नु पऱ्यो।
हुँदैन। हो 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 हो
त्यसलाई बनाइसकेपछि चाहिँ कति समयसम्म चाहिँ ग्राहकहरूसित यो बेच्न सकिन्छ, कतिवटा पिस बेच्न सकिन्छ, कस्तो किसिमको मार्केट खान्छ, कस्तो खालको बनाउनु पर्छ, के कति गुड्नुपर्छ, त्यसका सेफ्टीका बारेमा, लुक्सका बारेमा पनि जान्नु पर्यो।
वैज्ञानिक क्षेत्रमा काम गर्ने विभिन्न निकायहरू पनि छन् होइन, खोज अनुसन्धानको क्षेत्रमा काम गर्ने छन्।
हजुर हजुर
उनीहरूले हजुरलाई फिल्ड भिजिट गराउने, विभिन्न ठाउँहरूमा विभिन्न देशहरूमा लैजाने यिनी अवसरहरू सिर्जना गरिदिएपछि अझै तपाईँलाई प्लस पोइन्ट हुन सक्ने त छ नि त।
हजुर, त्यो त हुन्छ। अब ज्ञान गुणहरू सिकिन्छ, के कस्तो रहेछ आइडियाहरू जानिन्छ।
हो, त्यो अवसर अहिलेसम्म सिर्जना भएको छैन।
छैन त्यो त
त्यो हो भइदिए राम्रो हुन्थ्यो भने चाहिँ।
भइदिए त अब राम्रो हुन्छ, अब सिकिन्छ कुराहरू पनि। अब यस्तो गल्ती मेरो भएको रहेछ भन्ने कुरा अब गल्ती भएको भए त्यहाँ जानिन्छ, के के कुरा गरेर बिर्सेका हुन्छ नि त।
हो
अब आफूले मात्र जानेको, अरूकोबाट पनि जानेको कुराहरू चाहिँ चाँडो सिकिन्छ। त्यो अवस्थाहरू चाहिँ आएको छैन। अब घुमघाम गरेर अब अथवा यहीँ रहेको महावीर पुलकोमा पनि छ अब वैज्ञानिकको त्यहाँ अब त्यसमा गएर पनि अब भिजिट गरेर के कस्ता कुराहरू हुँदो रहेछन् त। अब एकछिनको लागि बनाएर चर्चा मात्रै भएर पनि भएन, अब बनायो भने अब मार्केटमा लैसकेपछि सामान बिग्रिने त्यस्तो पनि भएन।
भएन।
अब कसरी बनाउने, कति समय टिक्ने कुराहरू गरेर जानेकै मान्छेसित गएर सोधखोज गरेर पनि अब सिकाउनुहुन्छ। अब त्यो कुरा चाहिँ अवसर चाहिँ पाएको छैन।
संस्थागत तथा व्यक्तिगत रूपमा पनि अब सहयोगको कुरा पनि त हुन्छ नि, त्यस्तो के छ?
हजुर। अब संस्थागत भन्दा पनि म 12 कक्षा पढ्ने बेलामा अब शान्ति स्कुलमा रहेको टेक्निकलको टिचर आएर भीम सर, भीम पाण्डे सर आएर चाहिँ हाम्रो टेक्निकल स्कुल पनि छ, अब केही सिक्न छ भने पनि शान्ति स्कुलमा रहेको टेक्निकल स्कुलमा आएर जोइन गरेर तिमीले केही सिक्छौ भनेर पनि सरले जोइन गराउनु भयो। म पनि त्यही सम्बन्धी चाहिँ इन्ट्रेस्ट लागेको मान्छे, अब त्यो अवसर पाउँदा चाहिँ गएँ। त्यहाँ गएर चाहिँ कामहरू सिकेँ, पढ्दै कमाउँदै भन्ने एउटा त्यहाँ शिक्षा छ कि अब पढ्न पनि 11, 12 पढ्ने अनि काम पनि गर्ने सिकियो टेक्निकल सम्बन्धी। त्यही सिक्ने क्रममा चाहिँ गाडी पनि बनाएँ। सरले धेरै सहयोग गर्नुभयो। स्कुल प्रिन्सिपल सर कुलप्रसाद लामिछाने सरले पनि सहयोग गर्नुभयो। सरको सहायता, प्रिन्सिपल सरको सहायता र टेक्निकल क्लास सरको सहायताबाट पनि यहाँसम्म पुगेको छु। अब यति अवसरहरू नदिएको भए अब यहाँसम्म पुग्न पनि सक्थेन म। अब सरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँसम्म सरहरूकै साथ सपोर्टले यहाँसम्म आएको छु। अनि घर परिवारबाट पनि साथ सपोर्ट मिलेको छ। अब घर परिवार छिमेकी अब सबै साथीभाइबाट पनि साथ सहयोग मिलेको छ, धन्यवाद दिन चाहन्छु।
बाबु चाहिँ ठ्याक्कै जन्मेको चाहिँ कहाँ?
म जन्मेको बागलुङ बरेङ गाउँपालिका वडा नम्बर 3 खाल्डेमा चाहिँ मेरो जन्म भएको।
कति कति सानैमा झऱ्यो त?
1.5 वर्षको छँदा चाहिँ यहाँ झरेको म।
त्यसपछि त्यहाँको बारेमा थाहा छैन।
गाउँमा चाहिँ गइराख्ने, थाहा छैन भन्नाले पनि धेरै पनि थाहा नभएको, थाहा नै नभएको पनि नै थाहा चाहिँ हजुर।
आउँदाखेरि चाहिँ थाहा भएन, पछि त जानुहुन्छ घुम्न।
आउँदाखेरि त सानै उमेर भयो, पछि आफू जन्मेको ठाउँ चाहिँ हेर्न गइयो, घुमियो। मामु घर पनि त्यतै छ, गइराखिन्छ।
भनेपछि त्यहाँको स्थानीयहरूसँग भेटघाट हुँदा अथवा यहाँ पनि त्यताको धेरै हुनुहुन्छ, उहाँहरूले चाहिँ लौ हाम्रो गाउँमा जन्मेको मान्छे यस्तो राम्रो गर्यो भनेर भेट्नुहुन्छ भन्नुहुन्छ?
हजुर हजुर भन्नुहुन्छ, यो त यसको फलाना मुनाको छोरो राजुको छोरो होइन र भनेर सोध्नुहुन्छ। त्यसपछि यहीँ जन्मेको हो के अरे, यहीँ हुर्केको, यहीँ सानोमा अहिले हुर्केको भन्नुहुन्छ। अब भेटघाट हुँदा चाहिँ बोल्नुहुन्छ, आफ्नै मान्छे भन्नुहुन्छ।